हे दुई भारी घाँस तिन गाग्री पानी, दुई भारी घाँस तिन गाग्री पानी, हो नि माया घरको काम सकाई, हो नि माया घरको काम सकाई, म जाँदै जान्न दुई तिनटा केटा, म जाँदै जान्न दुई तिनटा केटा, हो नि माया नाचेर नथकाई। अनि फेरि मेरो बोयफ्रेन्ड राम्रो भन्नुहुन्छ, मैले चाहिँ मेरो बोयफ्रेन्ड राम्रो भनिरहेको हुन्छ। अनि त्यो बोयफ्रेन्ड चाहिँ प्ले बोय हुने रहेछ कि मलाई पनि झुलाइरहने, उहाँलाई पनि झुलाइरहने। अनि एक दिन हामी दुईजनालाई ल हाम्रो बोयफ्रेन्डलाई भेटौँ न त भनेर अनि उहाँले नि बोलाउने एक ठाउँमा, मैले एक ठाउँमा भेट्दाखेरि चाहिँ हामी दुईजनाको एउटै बोयफ्रेन्ड हुन्छ कि। साइली र मैले नाचेको देख्दा मै दङ्गै परेछु, ए नाचिएन ए नाचिएन मेरो बारुले कम्मरै भाँचिएन। यस बनाएका छौँ, बनाएको
हामी प्रत्येकको गीतमा बनाएका छौँ।
छौँ।
यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्ते, thank you so much.
नमस्ते नमस्ते नमस्ते, धेरै धेरै नमस्ते।
तपाईँहरू तिनजना आज एकै ठाउँमा हुनुहुन्छ, एकदमै मिल्ने साथी है।
हजुर हजुर,
यो साथीहरू चाहिँ कहिलेदेखि हुनुहुन्छ?
हामी चाहिँ उहाँ र म चाहिँ स्कुल पढ्दादेखि हो, अनि त्यो सुनिता र म चाहिँ, सुनितामी र म चाहिँ हामी काठमाडौँ आएपछि मात्रै हो।
तपाईँ जस्तै तिनजना साथीहरू हुनुहुन्छ, एकदमै मिल्नुहुन्छ, जुन काममा पनि सहकार्य भएर अगाडि बढ्नुहुन्छ होइन। यसरी साथी भएर काम गरिरहँदाखेरि कस्तो कस्तो लाग्छ?
अत्यन्तै खुसी लाग्छ। किनभने अब कुनै मान्छेहरू त अब साथी साथीहरू पनि अब रिस गर्ने एकले अर्काको त्यस्तो टाइपको हुन्छ नि त। हामीमा त्यस्तो केही पनि छैन, एकदमै एकअर्कामा एकदमै साथ सपोर्ट छ, एकदमै मिल्छौँ। प्राय अब कतै हिँड्नु पर्यो, अब हुन्छ नि, अब कतै जानु पर्यो भने अब सँगै हिँड्छौँ प्राय।
आज तिनजना एकै ठाउँमा हुनुहुन्छ,
हजुर, आज चाहिँ यो हाम्रो फर्स्ट पनि हो। हामी एकअर्कामा उहाँले भनिहाल्नुभयो यति मिल्ने साथी हो र एकैचोटि चाहिँ इन्टरभ्यू लिन पाएको थिएनौँ। हजुरलाई विशेष धन्यवाद है। उहाँले भने जस्तै हामी चाहिँ अब गायिकाहरू धेरै हुनुहुन्छ, सबैसँग राम्रो छ, तर हामी एउटै जिल्लाको भएको भएर पनि हामी अझै आत्मीयता चाहिँ हाम्रो अझै बढी छ। एकअर्कालाई दुःख पर्दा हामी एकदमै फुल्ली सपोर्ट गर्छौँ होइन, त्यही नै हो।
झगडा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
झगडा त अहिलेसम्म भएको छैन। ऊ मैनाजीसँग र मेरो चाहिँ अब हामी दुःख सुख धेरै सेयर हुन्छ। प्लस हामी स्टार्टिङमा हामी जुन बेलामा दोहोरी साँझमा जब गर्थ्यौँ त्यति बेलादेखि नै हाम्रो सँगै त्यो साना साना कुराहरू पनि थाहा हुने भएर हामी सँगै रुने, अनि उसले यस्तो भन्यो यस्तो भन्यो किन यस्तो भन्यो भनेर त्यस्तो कुराहरू हुन्छ होइन। तर झगडा गर्ने चाहिँ हुँदैन। उसँग त त्यस्तो नजिक यसरी दुःख सुख सेयर गर्न त्यति अहिले चाहिँ मौका मिलेछ, पहिला चाहिँ मिलेको थिएन, अहिले चाहिँ बल्ल मिलेको छ।
जस्तै मैले एउटा कुरा उहाँमा जोड्न गएँ, रेशमी, रेशमी मैना, रेशमी मगर छ, यो तिनवटा नामको अर्थ चाहिँ के हो? जस्तै तपाईँको एउटा रेशमी मात्रै राख्न सकिन्थ्यो, मैना अनि राख्नु मात्रै सकिन्थ्यो
यस्तो हो, त्यो यस्तो हो, मैना भनेको त नाम भइहाल्यो, रेशमी भनेको जस्तो मगरभित्रको थर पुन, लामिछाने, राणा हुन्छ नि, त्यस्तै हो रेशमी भनेको चाहिँ। मैना रेशमी मगर।
भनेपछि तपाईँको जस्तै हामीले रेशमी मात्रै भन्दा पनि हुन्छ, हुँदैन?
हजुर, त्यो भन्दा पनि मिल्छ, तर मैना रेशमी मात्रै भन्दाखेरि मगर हो कि होइन, मगर हो कि अथवा अरू जातिमा पर्छ, त्यो दोधार नहोस् भनेर अनि रेशमी
रेशमी चाहिँ के होला, मगरमा पर्छ कि अरू जातिमा पर्छ कि भन्ने हुन्छ होला नि त।
तपाईँमा पनि जोड्यो।
मगरै जोड्नुपर्छ।
जस्तै तपाईँको सुन्तामी होइन, सुन्तामीको अर्थ चाहिँ के हो? जस्तै तपाईँको पहिला सुनिता मात्रै थियो, तपाईँको लगभग 40-50वटा भिडियो त सुनितामै गएको छ होइन, अहिले पछि आएर सुन्तामी भयो नि।
यस्तो मेरो पनि अब अहिले आएर धेरै नाम चेन्ज गरिरहनु छ गायिकाहरूले। मैले त भयो क्यारे होइन, 4-5 वर्षै, 4-5 वर्षै भए। मेरो पनि नाम थर मिलेको भएर हो। सुनिता परियार एकजना पोखरामा हुनुहुन्छ गायिका, उहाँको गीतहरू धेरै अब त्यो अडियोको पालामा मैले गाएको गीतहरू पनि गण्डकी अञ्चलतिर उहाँले गाएकै भन्ने होइन। अनि स्वर चिन्नेले त चिन्नुभयो, तर नचिन्नेहरूलाई चाहिँ त्यो प्रब्लम। अनि मेरो अब विशेष नाम मीबाट पनि आउँछ, अनि त्यो भएको भएर मेरो फ्यामिलीले, मेरो हजुरबुवाले मिलाइदिनु भयो खासमा।
जस्तै सुनिता श्री बनाउँदा पनि हुन्थ्यो होला
सुनिता श्री, अब यहाँ श्रीहरू धेरै हुनुहुन्छ, दिपा श्री लगायतका धेरै श्रीहरू हुनुहुन्छ।
हाम्रो, जस्तै शान्ति श्री भने जस्तै छ।
शान्तिजीले पनि, उहाँलाई पनि त्यही प्रब्लम भएर नै चेन्ज गर्नुभएको हो होइन। अहिले हाम्रो फेरि शान्ता रानी, शान्ता परियारले शान्ता रानी गराउनु भएको छ, उहाँको पनि शान्ति धेरै भएको भएर मैले चाहिँ त्यो श्री गर्नु नै चाहिनँ, गराएको भए त राम्रो हुन्थ्यो, तर मेरो अलि युनिक बनाउनै भनेर अनि मेरो अर्को नाम पनि मिसाएर बनाएको नाम हो मेरो हजुरबुवाले।
जस्तै दर्शकहरूले खोज्दाखेरि त सुनिता नै भनेर खोज्छ होइन, अब पहिलाकै नामबाट खोज्छ
होइन, अहिले त लगभग सुनितामी नै भनेर चिन्नुहुन्छ। अनि
हामी साथी साथीमा बोलाउँ, मैले कुरा काटेँ, साथी साथी बोलाउँदा चाहिँ मैले उसलाई कहिले गोरी भन्छु, कहिले नक्कली भन्छु होइन, कहिले सुनिता भन्छु, कहिले सुनि मात्रै भन्छु। अब त्यो एकदम क्लोज साथीहरूले चाहिँ अब पुरै नामले बोलाइँदैन, कहिले काहीँ बोलाइन्छ भने यस्तै मिडियामा अफिसियल कामहरूमा
भनेपछि गोरी भनेर बोलाउनु पऱ्यो क्या।
हुन्छ गरे।
एकदम गोरी पनि छ। अनि मैले प्रायः जसो गोरी कता हो यस्तै यस्तै गरेर बोलाउँछु एकदम। त्यही भएर अहिले चाहिँ दर्शकहरूले चाहिँ प्रायः जसो सुनितामी नै भनेर चिन्नुहुन्छ र त्यो नाम राम्रो पनि छ।
जस्तै पहिला पहिलाको दर्शकहरूले जस्तै सुनिता हुँदाखेरिको भिडियोहरू बन्दाखेरिको चाहिँ सुनिता भनेरै सर्च गर्छ नि त मान्छेहरूले होइन।
हजुर, सुनिता परियार भनेर पनि सर्च गर्नुहुन्छ। त्यताबाट खोज्दाखेरि पनि युट्युबमा सर्च गर्दाखेरि पनि धेरै गीतहरू भेटिन्छन् र अहिले सुनितामी भनेर पनि सर्च गर्नुहुन्छ। हुन्छ, कहिलेकाहीँ किन गर्नुभएको, तपाईँको त सुनिताबाट धेरै गीतहरू छन् नि है भन्नुहुन्छ। र अब पछिल्लो समयमा सुनिता भन्दा पनि सुनितामीबाटै नै धेरै चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज सबैजना ब्युटिफुल भएर आउनु भएको छ, यसै राम्रो मान्छे होइन, आज एकदमै ब्युटिफुल भएर आउनु भएको छ, विशेष केही छ?
ऊ चाहिँ फुल नै भएर आएर रहेछ, पुरा रङ्गिन जङ्गिन चुरा सुरा होइन। हामी चाहिँ त्यो नर्मल, यति त नर्मलै, यो यतिको मेकअप यतिको गेटअप चाहिँ हामी नर्मलै नै गरिरहेको हुन्छौँ, त्यसैले यसलाई ब्युटिफुल चाहिँ भन्नु मिल्दैन।
ठिकै ठिकै छौँ।
अनि जसले ब्युटिफुल भन्नु उहाँको लागि फेरि धन्यवाद चाहिँ भन्नु मिल्छ।
सबैजना एकदमै राम्रो हुनुहुन्छ है, तपाईँ पनि विशेष राम्रो हुनुहुन्छ जस्तो मान्छे
आँखा राम्रो छ, मन परेछ।
है,
Thank you हजुरको हेराइ।
तपाईँ झन् राम्रो।
Thank you, thank you so much. अब हजुरको आँखा राम्रो फर्स्ट अफ अल त होइन।
जस्तै अब हामी यो तिजको विषयमा छौँ अहिले होइन, तिजकै माहौल रहिरहँदाखेरि अब हामी एउटा तिजको गीत सुन्छौँ अनि फेरि कुराकानी छँदैछ।
हजुर ओके, मैले गाउने हो कि कहिले हुन्छ?
हुन्छ, पहिले गाउनुहोस्, पहिला के
यसपालि चाहिँ मैले अरू वर्षभन्दा
हामी छोडिदिने।
योपालि म नेपालमै भएको कारणले गर्दा तिजको यो सिजनमा गीत गर्ने सिजनमा अलिक धेरै गीतहरू गाएको थिएँ। धेरै गीतमध्येमा नि जो विदेशमा बस्ने सूर्य खड्काजीको सङ्गीत अनि शिव अखिल दाईको शब्दमा रहेको गीत घन्क्यो मादलो मलाई एकदम मनपरेको गीत हो।
घन्क्यो मादल मैले पनि हेरेको थिएँ, राम्रो छ।
हजुर, हामी सबैजना गाउँछौँ। ओके ओके है। हे लचक लचक कम्मरै मर्कियो हराएको, जोस मेरो फर्कियो घन्क्यो मादलो, ए घन्क्यो मादलो, हे घन्क्यो मादलो, नाचिन्छ सरर साडी फरर, बजाइदेऊ सङ्गी हो ताली तरर, बजाइदेऊ सङ्गी हो ताली तरर। Thank you so much.
यो गीत चाहिँ टिकटक कति बनाएको छ?
टिकटक चाहिँ सोचे जति बनाएको छैन, बरु अरू अरू गीतहरूको बनेको छ, तर बन्ने क्रम चाहिँ जारी छ। यो गीत चाहिँ हामीले जे सोचेर गरेको थियौँ त्यति चाहिँ अलि राम्रो भइरहेको छैन, किनभने त्यो गीतको बेलामा अहिले चाहिँ अब विकृति नै भनिहाल्न मिल्दैन, हामी कलाकारले कलाकारकै अब खुट्टा काटे जस्तो हुन्छ, अब नराम्रो कुरा गरे जस्तो हुन्छ। तर अहिले चाहिँ अलि यो मौलिक गीतलाई भन्दा अलि अरू अरू गीतहरूलाई विशेष प्राथमिकता के भन्ने, प्राथमिकता भन्ने हो भने चाहिँ अब मौलिक गीतहरू हामीले गर्दा चाहिँ हामीलाई स्याबासी नै मिलेको छ। तर अहिले अरू अरू गीत आउँदाखेरि चाहिँ यो त युट्युबमा भ्युवर्सको हिसाबले चाहिँ अलि कम नै पाएको हो, त्यही हो।
जस्तै तपाईँलाई यो तिज सबैजनाले रुचाउँछन्, विशेष गरी महिलाहरूको चाड होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर, म एकदम रमाइलो लाग्छ तिज भन्ने बित्तिकै। अब के रमाइलो लाग्छ भन्दाखेरि अब सानो सानोमा चाहिँ अब तिज आएपछि नयाँ कपडा लगाउनु पर्ने होइन, अनि यस्तै हाम्रो चाहिँ राम भन्छ, डाँडामा मेला भन्छ, त्यो मेलामा हेर्न जानु पर्ने, डाँडामा राम लाउने भन्ने त्यस्तो मेलामा, अनि टिको लगाएर पैसा पाउने, त्यो राम हेर्नको लागि 2-3 दिन अघिदेखि नै घाँस काटेर हुन्छ कि के के मिलाएर हुन्छ हो, त्यो याद आउँछ।
डाँडामा राम लाउने भन्छ कि हाम्रोतिर
तर अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ अब यहाँ काठमाडौँ आइसकेपछि हामी साङ्गीतिक क्षेत्रमा लागिसकेपछि तिज भन्ने बित्तिकै अब कसरी अब नयाँ गीतहरू कसरी प्रस्फुटन गर्न सकिन्छ, हामी दर्शक सामु कसरी पुग्न सकिन्छ, अनि दिदीबहिनी जम्मा कसरी भइन्छ र राम्रो राम्रो कलेक्सनहरू कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ याद आउँछ मलाई चाहिँ।
जस्तै हाम्रो तिजमा चाहिँ अब लाउने कुरामा धेरै विशेष दिन्छौँ होइन, अब साउनमा हरियो चुरा होइन, हरियो साडी, त्यहाँमाथि तपाईँको हरियो पोते, हरेक कुराहरू हुन्छ।
हजुर
जस्तै तपाईँको तिजमा पनि अब रातो साडी लगाएर छमछमती नाच्ने भनेर पहिल्यैदेखिको एक महिना दुई महिनादेखि तयार गरेर हुन्छ होइन।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ यसको विषयमा? तपाईँलाई चाहिँ कस्तो लाग्छ तिज?
तिज मलाई तिज कस्तो लाग्छ भन्दा
जस्तै उहाँलाई एकदम राम्रो लाग्छ तिज होइन,
स्पेसल होइन, एकदमै रमाइलो लाग्छ तिज आए, तिज आउनु। अब
साडीमा सजिनु मन कतिको लाग्छ?
साडी लगाउन ठिकै लाग्छ मलाई, त्यस्तो धेरै साडी लाउनु त आउँदैन तर लाउन चाहिँ मनपर्छ।
जस्तै तपाईँको अब हुन्छ नि त, अब तिज आउन बित्तिकै म यस्तो तरिकाले लगाउँछु, चुरा पोते लगाएर छमछम्ती नाच्छु भन्ने एउटा प्लान बनाएको हुन्छ नि हामीले।
त्यो त अब बच्चा बेलामा चाहिँ अलि धेरै रहर लाग्थ्यो।
साडी चाहिँ कतिको लाउनुहुन्छ?
लाउँछु।
मलाई चाहिँ साडी लगाएको एकदम राम्रो हुन्छ।
मनपर्छ साडी लाउन मनपर्छ पढ्न त ठिकै, तर त्यति साह्रै लाउन त आउँदैन।
प्रायः जसो हामी सुटिङको लागि चाहिँ लगाएको छौँ हामीले, किनभने हामी नेपाली हौँ, नेपाली कल्चरललाई हामीले सधैँ अगाडि
हजुर, अहिले भन्दा पनि अलि सानो सानो बेलामा चाहिँ एकदम सानो बेलामा पनि साडी ब्लाउज लाउन एकदम मन पर्थ्यो मलाई।
त्यसलाई अगाडि बढाउनु पर्छ। हामीले नै अब त्यो कल्चरललाई उ गऱ्यो भने चाहिँ पछि आउने पिँढीले झन् अब ओहो भन्ने टाइपको हुन्छ। त्यसैले हामीले चाहिँ यो कम्पलसरी गर्नुपर्छ। पुरानो अग्रजहरूलाई सम्मान गर्दै अब आउने त्यो जुन भाइ बहिनीहरूलाई पनि एउटा बाटो देखाइदिनु पर्छ होइन। त्यो किसिमले हामीले गीतहरूमा चाहिँ हामीले नेपाली ड्रेस नै लगाएर भिडियो गरेका छौँ। तर नर्मली चाहिँ अब अहिले भन्नुभयो रातो चुरा हरियो चुरा, अलि चाहिँ अब यो इन्टरभ्यूको लागि मात्रै भन्दा पनि अरू पनि काम भएको कारणले गर्दा अलि असहज भएको कारणले गर्दा लगाएका छैनौँ। तर उसले चाहिँ लगाइरहेको रहेछ, हाम्रो इज्जत रह्यो।
मैले चाहिँ लगाएको छु।
तपाईँ त पुरै हरियो चुरामै आउनु भएको छ होइन, लुगा पनि रातै छ।
त्यही त, अब तिज विशेष इन्टरभ्यू होइन नै होला भन्ने लागेको थियो मलाई चाहिँ। अनि यताबाट फेरि म अरू काममा पनि जानुपर्ने भएको भएर
जस्तै तिज चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? तिज चाहिँ तपाईँको हुन्छ नि, अब तिज आउँदैछ, अब हामीले केही प्लान गरेर चाहिँ केही अगाडि बढ्ने पर्छ। अब भोलिका दिनहरूमा सबै मान्छेहरू अब हुन्छ नि गाउँघरतिर लाइक धेरै मान्छेहरू जम्मा पारेर मादलहरू बजाएर रमाइलो गर्ने हुन्छ। तपाईँ चाहिँ कस्तो गरेर गर्नुहुन्छ?
मलाई चाहिँ सम्झनाले भने जस्तै तिज एकदम स्पेसलै लाग्छ, किनकि म मेरो बालापन पनि एकदमै रमाइलोमा बित्थ्यो, किनकि यो कम्पिटिसनहरू हुन्थ्यो नि त गाउँमा पनि हामी सानो सानो हुँदाखेरि तिजको कम्पिटिसनहरू। अनि त्यो हुँदाखेरि तिजबाट पनि अब यसले गाउँदो रहेछ है भन्ने कुरा चाहिँ गाउँघरमा छरछिमेकमा थाहा हुन थालेको चाहिँ तिजबाट पनि हो होइन, मेरो बचपनमा। अनि त्यो भएको भएर एकदम स्पेसल लाग्छ। र अनि वर्षौँदेखि दिदीबहिनी भेट नभएको होइन, अनि एकै ठाउँ दिदीबहिनी भेट्न पाइन्छ, नयाँ कपडा लगाउन पाइन्छ, स्पेसल त्यसमाथि रातो होइन। अब हामी सानो सानो छँदा त साडी त हामीले त लगाउँदैनथ्यौँ होइन, कुर्ता सुरुवालहरू लगाइन्थ्यो अनि मेला हेर्न गइन्थ्यो डाँडामा। अनि त्यही नै हो, त्यही भएर मलाई स्पेसल लाग्छ तिज चाहिँ।
जस्तै आज तपाईँहरू तिनजना एकै ठाउँमा हुनुहुन्छ होइन, भोलि अब भनी मानिलिउँ तपाईँले तिनजनाले तिजको गीत चाहिँ एकैचोटि गाउनु भएको छ गाउनु भएको छैन? एउटै एल्बममा
छैन, उहाँले र मैले त गाएको छौँ र उसले र उहाँले नै गाउनु भएको छ, हामी तिनजनाले चाहिँ गाएको छैनौँ।
यसपालि हामी दुईजनाको चाहिँ छ एउटै एल्बम, हामी दुईजना तिनजना
तिनजनाले गाउनु भएको छैन, दुईजनाले चाहिँ तपाईँले।
हामी दुईजनाले पहिला सुरुमा
दुईजनाले चाहिँ गएको छौँ। फर्स्ट तिज एल्बम होला है हाम्रो, ए मेरो चाहिँ फर्स्ट एल्बम हामी दुईजनाले गरेको,
फर्स्ट सेकेन्ड, मेरो चाहिँ सेकेन्ड हो। फर्स्ट कसको बोयफ्रेन्ड राम्रो दाजुम ठिटी भन्ने हामी दुईजनाले गाएका थियौँ को शब्दमा।
किरण बाबु पुनको लय शब्दमा।
अनि दुर्गेशजी र हामी मोडलिङ आफै पनि ट्राई गरेका थियौँ। अनि त्यसपछि हाम्रो प्रकाश भट्ट दाइले चाहिँ निर्देशन गर्नुभएको थियो त्यो गीतमा चाहिँ राम्रै भएको थियो त्यो बेलामा, कसको बोयफ्रेन्ड राम्रो दाजम ठेटी हो अनि दुईजनाले गाएको थियौँ, केटीकेटीको राम्रो थियो।
अब एउटा गीत उहाँबाट फेरि सुन्छौँ।
मबाट के आउने होला त?
अहिले आएको तिज गाउनु न।
अहिले जुन तपाईँले तिज रेकर्ड गर्नुभएको छ नि,
मैले उहाँको यसपालिको तिजको गीतमा आमाको भूमिका पनि गाएको छु र अरू पनि एक दुईवटा गाएको छु, र स्पेसल म मेरै गीत गाउँछु होइन। यो गीत चाहिँ हाम्रो मौलिक
तपाईँले एउटा पशुपति शर्मासँग गाउनुभएको थियो,
त्यो त 4-5 वर्ष त्यो गीत गाउनु पर्यो त्यो
ए त्यो तर त्यो हिट छ नि त,
त्यो हिट छ तर तपाईँको कति 2 मिलियन कि कति समथिङ पुगेको छ?
हो।
मेरो बुढाको के मिलेन के
हजुर।
हुन्छ, त्यही गाउनुभयो भने
ल ओके।
सबैले राम्रो छ भने पनि मलाई त राम्रै नलाउने त नि हुन्छ भनेर गरिहाले बे। ए नाक पनि ठिकै, मुख पनि ठिकै, आँखा नि ठिकै, निधार नि ठिकै, तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के, मेरो बुढाको के मिलेन के।
दामी छ। वाउ। पशुपति शर्मासँग त्यसपछि गर्नुभयो?
त्यसपछि सहकार्य गर्ने त्यस्तो माहौल पनि मिलेन। म बाहिर बाहिर यो तिजको बेलामा प्राय 2-3 वर्ष बाहिर बाहिर पनि भएँ, अनि त्यो भएको भएर त्यसपछि सहकार्य गर्ने माहौल मिलेको छैन। अब बिस्तारै मिलाउँदैछु, तिजको नभए पनि अरू गीतहरूलाई। हजुर,
तपाईँले पनि निकाल्नु भएको छ पशुपति शर्मासँग?
उहाँको
पशुपति दाइसँग हो 2 वर्ष अगाडि हजुर एउटा निकालेको छु तिजको गीत।
2 वर्ष अगाडि।
यसपालिको तिजको गीत हाम्रै गाउँ समाजमा घटिरहेको घटनाको कथालाई आधारित गरेर लेखिएको गीत हो, जुन गीतमा नेत्र अर्यालज्यूको शब्द छ, अत्यन्तै कोसिस गरेर लेखिदिनु भएको छ, सम्झिन चाहन्छु उहाँलाई पनि। र खेम सेन्चुरी भाइको आफ्नै लयमा हो। र यो गीतमा हामी जोडिएका छौँ, हामी चारजना, आदरणीय दाइ चन्द्र शर्मा अनि खेम सेन्चुरी भाइ, अनि हाम्रो सुनिता मेरो साथी। हामी चारजनाको सासू ससुरा अनि छोरा बुहारीको पार्ट।
मलाई चाहिँ छुट्याएको,
मिडियाबाट भन्न चाहेको हो क्या?
मलाई चाहिँ छुट्याएको गीत हो, त्यो मलाई नि यहाँ छुट्याइदिनु
सबैको भाग मिलेन कि त्यहाँनिर, त्यही भएर।
त्यसो होइन, अब यसको भाग फेरि आइसाल पुरा हुन्छ होइन।
मेरो भाग।
अनि हामी चारजनाको स्वर छ जुन गीतमा मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा ल्याएको हो। मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, खुसी लाग्छ। म त्यही थोरै गाउन चाहन्छु। सबैजना लागेका छन् मलाई दोषी ठान्न, सबैजना लागेका छन् मलाई दोषी ठान्न, सक्छौ भने मार बरु घर छोडेर जान्न, देउतालाई भेटी कति चढाउ देउतालाई भेटी, ए राजै नरुवाउन यति, नरुवाउन यति, राजै दुःख नदेऊ यति, दुःख नदेऊ यति। Thank you.
Thank you.
म एउटा कुरा सोचिरहेको छु कि तपाईँ तिनजनाको एउटै बोयफ्रेन्ड छ कि छैन? के अरे एउटै बोयफ्रेन्ड बनाउने सोच बनाउनु भयो
त्यस्तो त हुँदै हुँदैन है,
यो त
मौकै मिलेन।
जस्तै होइन, जस्तै मैले भन्नु खोजेको के भन्दा नि,
उहाँहरूले चाहिँ यिनीहरूले त गाइरहेछन् बरु गीतमा होइन, तेरो बोयफ्रेन्ड
जस्तै तपाईँ तिनजनाले गीतमा छ
गीतमा चाहिँ छ है,
गीतमा छ नि। ए तिजै आयो मौका मिल्यो भेट भएको छ हाम्रो, मेरै बोयफ्रेन्ड लाग्छ मलाई संसारकै राम्रो, तिजैमा छम छम नाचौँ ठिटी हो।
त्यो राम्रो भनेर
अनि यो शब्द छ होइन, कस्तो भन्दाखेरि मैले चाहिँ त्यो भनिरहेको हुन्छु, उहाँले फेरि मेरो बोयफ्रेन्ड राम्रो भन्नुहुन्छ, मैले चाहिँ मेरो बोयफ्रेन्ड राम्रो भनिरहेको हुन्छ। अनि त्यो बोयफ्रेन्ड चाहिँ प्ले बोय हुने रहेछ कि, मलाई पनि झुलाइरहने, उहाँलाई पनि झुलाइरहने। अनि एक दिन हामी दुईजनालाई ल हाम्रो बोयफ्रेन्डलाई भेटौँ न त भनेर अनि उहाँले नि बोलाउने एक ठाउँमा, मैले एक ठाउँबाट भेट्दाखेरि चाहिँ हामी दुईजनाको एउटै बोयफ्रेन्ड हुन्छ कि। अन्तिममा त्यो बोयफ्रेन्डलाई हामीले छोड्छौँ, गीतमा छोड्छौँ, अनि त्यो बोयफ्रेन्ड एकतिर हुन्छ, अनि हामी चाहिँ मिल्ने साथी चाहिँ रेगुलर मिलिरहेको हुन्छौँ।
जुन त्यो गीतमा मात्रै हो।
त्यो गीतमा चाहिँ छ, रियलमा त
रियलमा चाहिँ तपाईँको अब जस्तै तपाईँले मन पराउनु भएको बोयफ्रेन्ड ओहो कति राम्रो भनेर उहाँले चाहिँ जलेस गर्नुभएको
अह त्यस्तो हुँदैन,
त्यस्तो त हुँदैन साथीहरूमा, त्यस्तो
छैन
त्यस्तो त
हुँदैन।
छैन,
हामीले त बरु सपोर्ट गरिरहेको हुन्छौँ। त्यस्तो बोयफ्रेन्ड बनाउने टाइममै हामी स्ट्रगलमै थियौँ होइन।
त्यो बोयफ्रेन्ड भए त अब त के सपोर्ट गर्ने, पहिला पहिला सपोर्ट गरिन्थ्यो होला के अरे।
अब त्यस्तो पनि थाहा भएन होइन। अब मन पराउने त हुन्थ्यो होला होइन, तर हामीलाई त्यो त हामीमा कहिले पनि हुँदैन र भएन पनि, हुँदैन पनि र हुने छैन पनि फ्युचरमा कुनै कुरामा पनि यो बोयफ्रेन्डको कुरा मात्रै होइन।
त्यो चाहिँ छैन, पोसिबल छैन। अह
जस्तै अब कुनै दिन तपाईँहरू तिनजना साथीहरू यस्तो कुरामा ला छुट्यो है भन्ने भएको छैन?
के छुट्यो अरे?
जस्तै तिनजना साथी अब कुनै सहकार्य काम गर्ने गर्दाखेरि यस्तो कुरामा चाहिँ छुट्यो है ला अब के गर्ने भनेर।
हजुर हुन्छ नि, कति हुन्छ नि, जस्तो
त्यति बेला अहिले पनि हामीलाई भएको थियो होइन, उहाँको गीत गर्दाखेरि हामी धेरै छौँ। अब अरू टाढाको इक्जाम्पलमा नजाउँ, अहिले हामी तिनजनाले इन्टरभ्यू लिने क्रममा अब ला अब छुट्नुभयो भनेर हाम्रो जमुना दिदी हुनुहुन्छ होइन, कल्पना श्रीपाल युकेमा छ, डोल्मा सलिना अरू बहिनीहरू पनि हुनुहुन्छ हाम्रो अर्घाखाँचीको, कोही कार्यव्यस्ततामा हुनुहुन्छ होइन।
कल्पना छ, त्यो छ अराज थुप्रो छन्।
अब जमुना दिदीको स्टुडियो छ, उहाँलाई अहिले बाहिर निस्किनुमा अलिक प्रब्लम पनि छ। अब हामी अलिक छड्दा फुक्ला पनि भयौँ होइन, तर हिँडिरहन्छौँ डुलिरहन्छौँ होइन। अनि त्यो भएको भएर त्यस्तो
त्यस्तोमा छ। अनि यही महिनाको गीतको बेलामा चाहिँ मेरो एउटा तिज स्पेसल चेलीहरूको वेदना भनेर लाइभ दोहोरी सुटिङ भएको थियो। त्यति बेला चाहिँ मैले दुईजनालाई भनेको थिएँ, अनि दुईजना भन्ने बेला दुईजनाकै फेरि त्यही दिनै सुटिङ भइरहेको रहेछ कि, ला त्यही दिन नि छुट्यो यिनीहरू, अब एउटा मेमोरी पनि हुन्थ्यो अब होइन, त्यो त सधैँ त्यो दिन आउँदैन नि त।
हाम्रो सुटिङ भयो।
अनि आज पनि इन्टरभ्यू दिने बेलामा चाहिँ अब हामी एक्लै एक्लै दिनुभन्दा बरु तिनैजना दिउँ, अब कसैलाई अब ला यो छुट्यो ऊ छुट्यो भन्ने पनि हुँदैन भन्ने किसिमले चाहिँ त्यस्तो हो कि। तर त्यस्तै राम्रो राम्रो प्रोग्रामहरूमा जस्तै म कुनै मेला महोत्सवमा गएको छु भने म अब मेला महोत्सव 10 दिनको हुन्छ होइन, 10 दिनमध्येमा एक दिन म हुन्छु, अब 9 दिन त खाली हुन्छ नि, 9 दिनमा ला यिनीहरू परे नि हुन्थ्यो भन्ने हुन्छ। अनि यो प्रायः विदेश जाँदाखेरि अनि यो कन्ट्याक्टमा नहुँदाखेरि चाहिँ, अनि अस्ति पनि बिरामी भएको थियो यो अस्ट्रेलिया जाने बेलामा, ला कसले हेऱ्यो होला बिचरा विदेशको ठाउँमा, हुन त हेर्ने मान्छे तनाव हुन्छ नेपालमा भन्दा विदेशमा गएपछि।
तर फेरि कस्तो हुँदो रहेछ भने त्यति बेला बिरामी हुँदा र कुनै दुःख पर्दाखेरि साथीहरूले सम्झ्यो भने एकदम आत्मीयता हुँदो रहेछ होइन।
हो,
हामी कति साथीहरू जिल्लाकै भएर पनि टाढाको जस्तो पनि छौँ होइन। अब तर हाम्रो सेरोफेरो जमुना दिदी, कल्पना श्रीपाल, सम्झना मैना, म, सलिना, डोल्मा हामी लगभग सँगसँगै हुन्छौँ प्रायः जसो होइन। र यस्तो दुःख पर्दाखेरि बिरामी हुँदाखेरि, स्पेसल बिरामी हुँदाखेरि सम्झिँदाखेरि एकदम खुसी लाग्दो रहेछ। उहाँसँग त म एभ्रिडे नै कुरा गर्थेँ होइन, उसले पनि मलाई बेला बेलामा के छ।
तपाईँहरूको तिनजनाको गाउँ पनि एकै ठाउँमा हो?
मेरो सन्धिखर्कै हो,
गाउँ चाहिँ फरक,
जिल्ला एउटै हो।
सदरमुकाम, उसको र उहाँको नजिक नजिक हो।
एउटै।
पहिला घर जाने बेला पहिला मेरो आउँछ, त्यसपछि मैनाको आउँछ, अनि यसको आउँछ घर।
स्कुल पनि सँगै पढ्नुभयो
होइन, हामी चाहिँ एसएलसी एउटै स्कुलबाट दिएको, उसले चाहिँ
एसएलसी सँगै दिएको, स्कुल छुट्टा छुट्टै पढेको, एसएलसी चाहिँ सँगै एकै ठाउँ दिएको।
मैले चाहिँ सन्धिखर्कबाट दिएको।
भनेपछि तपाईँहरूको ठ्याक्कै मजाले जमेर बसेको चाहिँ कति वर्ष भयो?
तपाईँमा थुप्रो भयो।
धेरै वर्ष भयो है,
हामी त एसएलसी दिएको हामी 59 60 हामी त त्यति भइसक्यो।
9-10 वर्ष क्रस भइसक्यो है।
जे होस् जे होस् हामी पनि अब यसो भेटघाट गरेको यताउता 8-9 वर्ष त कम्प्लिट भयो होइन, कम्प्लिट नै भयो।
योसँग त अलिक पछि यो सुरुमा चाहिँ अलि एक सुरे थियो कि यो चाहिँ
त्योभन्दा पहिला
अलि टाढा हुन्थ्यो है, तर मसँग त नजिकै थियो।
अलि यसको घर पनि अलि टाढा थियो उता, अनि स्कुल एसएलसी पनि
तर उसलाई मात्रै त्यस्तो लागेको, फेरि उहाँ र म यति मिल्ने होइन, यति मिल्ने, फेरि हामीलाई त्यो सँगै काम गर्ने त्यो कोही कोही कतै त मिलेको थियो, त्यो त्यति राम्रो संयोग पनि नमिलेको हो। उहाँसँग चाहिँ यति आत्मीयता कि अब त्यो कुरै छोडौँ होइन।
पहिलादेखि नै
पहिले काठमाडौँ आउने बित्तिकै नै होइन, काठमाडौँ आउने बित्तिकै अनि मेरो घर अर्घाखाँची भन्नुभयो, अनि त्यसपछि यति आत्मीयता भयो।
ए होला होला।
उसले र मैले पनि केही समय केही
सुरुवातमा चाहिँ उहाँलाई कहाँ भेट्नु?
उहाँलाई कहाँ भेटेको थिएँ, फेवा रोदी घरमा हामीले अब स्ट्रगल पिरियडमै
फेवा रोदी घरमा
ए यिनीहरूको त्यहाँ
थियो।
त्यहाँ काम गर्थेँ मैले।
रहेछ कि, बल्ल बल्ल यिनीहरूको यता भयो।
ए त्यो हामी त यति मिल्ने कि अब
मेरो चाहिँ फेरि कल्पनासँग चाहिँ सुरुमा काठमाडौँ आउने बित्तिकै अनि
तपाईँको नि, तपाईँ र मेरो ए मैले सरी।
त्यो त काम
स्कुल हाम्रो भेट भएको थियो पहिलो कल्पना, म काठमाडौँ आइसकेको थिएँ। अनि उसले कल्पनाले चाहिँ एकजना दाई हुनुहुन्थ्यो अर्घाखाँचीको चिरञ्जीव दाई, अनि अर्घाखाँचीको बहिनी सम्झना छ भनेपछि ऊ भेट्न आएको बिचरा है, मोटी मोटी थाइगोको कपाल काटेर अनि भेट्न आएको, अनि हाई के गर्छु भन्दै आयो। अनि उसँग चाहिँ मेरो त्यो कलेजदेखि लिएर हाम्रो जबदेखि लिएर अनि पछि देश विदेशको प्रोग्राममा ऊ जापान जाने बेलामा म पनि जापान थिएँ, अनि म युके जाने बेला ऊ पनि युके थियो, अनि त्यसरी हाम्रो धेरै भयो।
यिनीहरूको चाहिँ अब एउटा एकदम इक्जाम्पलै थियो कि कल्पना र सम्झना भनेपछि। हुन त सम्झना मेरो, कल्पना त मेरो उही जिल्लादेखिको साथी हो। जति म अब अहिले हामी सबै एकै तरहको छौँ होइन, यसरी नै मिल्छौँ गर्छौँ। तर अझ मैनाहरूसँग काठमाडौँमा आउँदै चाहिँ मेरो कल्पना र म चाहिँ धेरै प्रोग्रामहरूमा पार्टिसिपेट पनि भएका थियौँ। यति मिल्ने साथी हो कल्पना र म चाहिँ होइन, धेरै मिल्ने साथी हो। त्यसपछि ऊ यता काठमाडौँ आयो, त्यो द्वन्द्वकाल थियो के अरे होइन त्यति बेला, त्यो प्रब्लमले ऊ यता आयो।
हो त्यो बेलामा आएको हामी, म पनि त्यही नै हो
अनि आइसकेपछि 2-4 वर्षपछि 5-7 वर्ष हाम्रो भेटघाट त्यता भएन। त्यसपछि फेरि पुनः यहाँ आइसकेपछि पनि उसले अन्त्य काम गर्ने, यिनीहरूले मैले अन्त्य काम गर्ने गर्दाखेरि त्यो मिलेको थिएन।
हामी।
र पछि चाहिँ एकदम भगवान्ले पनि हामीलाई सोचे जस्तै बनिदिनु भएको छ, सबै साथी सर्कल होइन हुन्छ नि। अब कहिलेकाहीँ दुःख पर्दा यताउति हुँदाखेरि ल के यस्तो भएछ है यस्तो भएछ भन्दाखेरि अँ के भयो, कहाँ जानुपर्ने, कसो गर्नुपर्ने होइन, त्यो साथीहरूबाट कस्तो राम्रो रेस्पोन्स आउँछ अनि खुसी लाग्छ। इभन मबाट पनि उनीहरूबाट पनि। अब हामी कल्पना विदेश भयो, अब जमुना दिदी बिजी हुनुभयो भन्दैमा नभन्ने होइन, उहाँहरूलाई पनि सेयर गरेर हुन्छौँ। अनि एकदम हाम्रो चाहिँ एकदम राम्रो छ हाम्रो जिल्लाको कलाकार साथीहरू चाहिँ, स्पेसल हामी लेडिज टिम चाहिँ, दाईहरू पनि हुनुहुन्छ होइन,
हजुर सपोर्ट गर्नुहुन्छ दाजुहरू नि।
जेन्ट्सहरू चाहिँ खासै बनाउनुहुन्न कि?
होइन गर्नुहुन्छ,
होइन होइन हुनुहुन्छ दाईहरू नि हुनुहुन्छ। अहिले हाम्रो यो म्युजिक क्षेत्रमै एकदम जमेर बस्नुभएको हाम्रो कमल सुरक दाई हुनुहुन्छ, त्यसपछि विश्वास नेपाल दाई हुनुहुन्छ, अनि सुदीप सागर, कस्तो राम्रो राम्रो अहिले यस्तो राम्रो A1 एरेन्जरहरू निस्किनु भएको छ अर्घाखाँचीकै।
सम्मान गर्छौँ हामीले उहाँलाई। सुदीप सागर दाई
अनि शीतल केसी दाई हुनुहुन्छ हाम्रो कृष्ण भाइदेखि लिएर अहिले नयाँ नयाँ अहिले हाम्रो विशाल रायमाझी,
हिरो हुनुभयो, कुशल भाइ।
कुशल भाइ छ,
कुशल भाइ, थुप्रोजना, सबैको नाम लियो भने त इन्टरभ्यू नि अब यहाँ समय पुग्दैन, तर हामी जस उहाँलाई सम्मान गर्छौँ, राम्रो छ।
हामीले सोची पनि रहेछौँ, हामी सबै जिल्लाको सबै कलाकारहरू, स्पेसल हामी त साथीहरू 4-5 जना त भइ नै हाल्यौँ, सकभर अरूलाई पनि अरू दाईहरूलाई पनि समेटेर एउटा सहकार्य गरौँ कि भनेर। अब ढिलो छिटो होला आफ्नो ठाउँमा छ, अहिले माहौल पनि यस्तै छ, त्यो चाहिँ हामी प्लानिङमा छौँ।
हजुर
अब तिजको माहौल छ यतिखेर होइन, हामी अब तिजको यो माहौलको बेलामा तिजको गीतै सुन्नुपर्छ, त्यसरी तिनैजनाको एकवटा तिजको गीत सुन्छौँ है।
हजुर ओके। मलाई चाहिँ यसपालि हाम्रो गाउँमा नै चल्ने गीत हो होइन, अनि उसले गाएको गीत कहाँ बसाइ बामरी चाहिँ एकदम मन परेको थियो। तपाईँलाई मन परेन? परेन?
एकदम मन पर्यो, एकदम मन पर्यो।
हामी उसको मुखबाट सुन्छौँ, त्यसपछि हामी क्रमशः गाउँछौँ नि।
Thank you. यहाँ यिनै
सुनिता लगाऊ, सुनिता गाऊ।
हे कहाँ बसायो बामरी, वर्ष दिनको तिज आयो, चेली बेटी भेट भो।
टिङ टिङ।
हे कहाँ बसायो बामरी, नखाए नि आज हामीलाई खाए जस्तै पेट भो। हे कहाँ बसायो बामरी छैन वरिपरि, कहाँ बसायो बामरी छैन वरिपरि, कहाँ बसायो बामरी छैन वरिपरि। यो चाहिँ हाम्रो मौलिक गीत हो, हाम्रो गाउँघरमा हामी बच्चै छँदा गाइन्थ्यो यो गीत चाहिँ।
हजुर
मेरो पोहोर सालको गीत हो। अहिले चाहिँ मेरो स्पेसल आफूले निकालिनँ, अरूको त दुई चारवटा गाएको छु।
यसपालि रिलिज भयो।
अनि त्यो गीतलाई फेरि यो साल पनि पब्लिक गरेको छु। यो गीत चाहिँ हाम्रो दर्शकहरूको लागि गाएँ।
हजुर
Thank you.
थोरै एउटा कुरा जोड्नु गएँ मैले, तपाईँहरू पर्सनल कुरा है।
हजुर
तिनजना तिनजना हुनुहुन्छ, अहिले तिनजनाले छुट्टै छुट्टै चिज लगाउनु भएको छ। जस्तै तपाईँको लिपस्टिक छुट्टै छ, उहाँको लिपस्टिक छुट्टै छ, उहाँको लिपस्टिक छुट्टै छ। तपाईँको विशेष गरी रातो चाहिँ उहाँको छ क्या, तिजको भन्न चाहिँ उहाँलाई सक्छ होइन?
है, तिनजनाको डिफ्रेन्ट रहेछ।
यो के हो?
मलाई त
लिपस्टिक चाहिँ मैले जापानबाट ल्याएको, त्यही भएर लगाइदिएको।
हो जापानी लिपस्टिक रातो हुँदो रहेछ।
अनि तेरो चाहिँ कहाँको हो नि?
यो पनि मेरो पनि जापानको हो नि त।
है, मेड इन जापानै परेछ।
मेरो चाहिँ यो चाहिँ कस्तो अहिले मास्क लगाउनु पर्छ होइन, मास्क लगाउँदाखेरि चाहिँ अहिले यस्तो यस्तो चिल्लो टाइपको लिपस्टिक लगाउँदाखेरि त्यो मास्कमा लाग्छ भनेर मैले चाहिँ यो 24 आवर हुन्छ त्यो नजाने लिपस्टिक लगाएको।
मास्कमा अड्किन्छ, वाटरप्रुफ हो।
यो चाहिँ जाँदैन, सर्दा पनि सर्दैन। यो पनि जापानै हो। जापानमा एकजना साथी हुनुहुन्थ्यो, यस्तै सपिङ मलमा गएको बेलामा चाहिँ उहाँले चाहिँ नेपालमा पठाउनु लाउनु भएको रहेछ, त्यति बेला मलाई पनि किनिदिनु भएको थियो त्यो।
मेरो चाहिँ यो युकेको हो होइन। मेरो म पोहोर साल यति यो टाइममा चाहिँ युके थिएँ। मेरो प्यारो साथी कल्पना श्रीपालले मलाई दिएको, त्यही नै हो।
यस्तो भयो संयोग मात्रै, अब कोही युके कोही जापान भयो, तर हामी नेपाली ब्रान्डहरूको सामानहरू धेरै लगाउने गर्छौँ। तर अहिले चाहिँ कुरामा त्यस्तो भयो,
होइन, हामी नेपाली लाउँछौँ कहिलेकाहीँ, अब हुन्छ नि, अब बाहिरको सामानहरू पनि अब हिँडिरहँदाखेरि त्यो
ठ्याक्कै त्यति बेला लिएको पर्यो अनि त्यही भयो।
संयोग पर्यो।
हुन्छ, समय पऱ्यो।
उहाँले भन्ने बित्तिकै मलाई चाहिँ त्यो याद आयो, त्यसरी भनेको।
हामी लाउँछौँ यहीँको पनि। हाम्रो नेपालमा पनि धेरै राम्रो राम्रो सामानहरू छ होइन, नेपाली ब्रान्डहरू पनि राम्रो राम्रो छ।
एकदम राम्रो छ।
हामीले त्यो त्यस्तो भन्न खोजेको होइन कि अब हिँडिरहँदाखेरि अब यस्तो सामानहरू अब गिफ्ट आइरहेको हुन्छ हुन्छ, त्यही भएर।
प्रायः जसो गिफ्ट आइरहेको हुन्छ, बोक्न सजिलो हुन्छ, अनि त्यसैले अनि हामी अब त्यसरी संयोग मिलेको।
मैनाजीको गीत सुन्छ।
मेरो चाहिँ 2 वर्ष अगाडि बजारमा ल्याएको पशुपति शर्मा दाईसँग सहकार्य गरेको गीत गाउन चाहन्छु यति बेला। हामी सबैलाई आउँछ होला है।
मलाई त आउँछ रे,
यति बेला पशुपति दाईलाई पनि सम्मान
मलाई पनि थोरै थोरै आउला मसँग।
अलि मलाई मनपर्ने गीत हो।
गर्दै, दाईलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु।
अच्छा।
हे मेरो त नाचै हुँदैन राम्रो, कोसिस त गरेछु, साइली र मैले नाचेको देख्दा मै दङ्गै परेछु। ए नाचिएन, ए नाचिएन, मेरो बारुले कम्मरै भाँचिएन, मेरो बारुले कम्मरै भाँचिएन। Thank you.
यसपालिको तिजमा बारुली कम्मर भाँचेर नाच्ने
म त बेसकै नि भाँची भाँची नाचेको छु यसपालि चाहिँ।
धेरै धेरै बाँचिसक्यो होइन, दुई चारवटा कतिवटा अरे अहिले त मोडलिङ गरेको।
तर यसपालि चाहिँ
मेरो मोडलिङ गरेको कतिवटा, 3वटा कि 4वटा, एउटा आज हिजो मात्र रिलिज भएको छ। अब यो हाम्रो जुन अहिले अनलाइनले सपोर्ट गर्छ भन्ने मलाई लागिरहेको छ। जाली रुमाल भन्ने भर्खरै आइरहेको छ, सम्झना बिर्सने जाली रुमाल, हाम्रो मुनाल मोहित मुनालको शब्द सङ्गीत गीत हो त्यो चाहिँ एक्ज्याक्टली उहाँको।
जिल्लाको भाइ हुनुहुन्छ है, एकदम प्रतिभा पाउनु है।
तर मलाई चाहिँ यति बेला चाहिँ अहिले हाम्रो हो नि माया जुन हाम्रो पुरानो सङ्कलन थियो त्यो गीत अहिले 3-4 जनाले निकाल्नु भएको रहेछ। त्यो मध्येमा पहिले हामीले पनि निकालेको थियौँ र अरूले पनि निकाल्नु भएको रहेछ। उहाँहरूलाई सम्मान गर्दै यो गीत सङ्कलन चाहिँ खुमराज घिमिरे दाइले गर्नुभएको, शब्द नि खुमराज घिमिरे दाइको छ, स्वर चाहिँ सुमन जङ केसी दाइको र मेरो, अनि हामी खब पुजी र म नाचेको छौँ, सुमन दाइ नाच्नु भएको छ। उहाँहरूलाई सम्मान गर्दै सम्झिँदै हो नि माया गाउन चाहन्छु। ल सबैले गाउने है त, ओके।
ए
हे दुई भारी घाँस तिन गाग्री पानी, दुई भारी घाँस तिन गाग्री पानी, हो नि माया घरको काम सकाई, हो नि माया घरको काम सकाई, म जाँदै जान्न दुई तिनटा केटा, म जाँदै जान्न दुई तिनटा केटा, हो नि माया नाचेर नथकाई, हो नि माया नाचेर हो नि माया नाचेर नथकाई, हो नि माया नाचेर नथकाई। ढिङ तिज भनेको यस्तो।
वा उहाँलाई भयो। अब भने हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर
अन्तिम अन्तिममा तपाईँ तिनैजनालाई म एउटा क्वेसन सोध्छु अनि हामी छुट्टिन्छौँ है।
हुन्छ।
अब यो तिज विशेष भएको कारणले गर्दाखेरि चाहिँ तिज चाहिँ अब तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ यो यसपालिको तिज?
मेरो पर्सनल हकमा चाहिँ यसपालिको तिज विशेष हुँदैन, किनभने पोहोर परार चाहिँ यति बेला कहिले जापानको विषय लायो अरे, कहिले दुबईको विषय लायो अरे। म लास्ट इयर जापान र दुबई इन्डिया थिएँ म होइन। एकदम तयारी हुन्थ्यो, कस्तो ड्रेस लगाउने होला, स्टेजमा पर्फर्म कसरी गर्ने होला, ट्र्याक कसरी गर्ने होला, यो हाम्रो गीत रिलिज भएपछि नै एकदम तयारी हुन्थ्यो। यसपालि चाहिँ त्यो सबै शून्यतामा छ। त्यो पोहोर परारको अब स्टेजमा प्रोग्राम गरेका हेर्ने, फोटो पोस्ट गर्ने त्यही भइरहेछ यसपालि होइन।
मेमोरी भन्दै राख्दै गर्ने।
मेमोरी भन्दै राख्दै गरिरहेको छु। र अनि खर्च पनि त्यति धेरै हुँदैन, इन्कम नि त्यस्तो धेरै नै छैन। नर्मली घरमा बस्ने, आफ्नो हेल्थको बारेमा आफ्नो फ्यामिलीलाई समय दिने र सबैजना यो कोरोनाबाट जोगियौँ। अब यो कोरोना सकेपछि हामी पहिलाको दिनलाई फेरि आउन पाइयोस् भनेर प्रार्थना गर्ने, अब त्यही नै हुन्छ। अनि नर्मल घरमा रमाइलो चाहिँ गरिन्छ।
मेरो पनि त्यही नै हो। अब सबैलाई थाहा नै छ कोरोना भाइरसले गर्दाखेरि, यो कोरोनाले गर्दा सबैजना दुखी छौँ हामी, कोही पनि सुखी छैनौँ, खुसी छैनौँ, त्यो खुसी हुने माहौल पनि छैन, सबैजना नै दुखी छौँ। अब यो कोरोनाको उ छ, अब नर्मली घरमै त्यही हो।
घरमै बसेर मनाउनुहुन्छ।
हजुर,
त विशेष छ जस्तो लाग्यो
त्यही नै हो। छैन मेरो विशेष अब कसरी हुन्थ्यो र होइन, अहिले हजुरलाई थाहा भएकै कुरा हो, वर्ल्ड वाइज रूपमै यस्तो यो महामारी आयो होइन, कसैले नसोचेको, र यो वर्ल्ड वाइज रूपमै यो धेरै मान्छेहरूको ज्यान पनि ल्याइसक्यो होइन। छिटो यो क्लियर होस्। पहिला हामी नर्मल दिनहरूमा जसरी हिँड्थ्यौँ डुल्थ्यौँ, सहज थियो, त्यो दिन छिटो आओस् भन्न चाहन्छु। र अहिले त्यस्तो नर्मल टाइम पनि छैन होइन, त्यो भएको भएर त्यस्तो खासै केही हुँदैन। यसपालि चाहिँ म उतै घरमा जाउँ कि भन्ने सोचिरहेको छु, थाहा छैन होइन, अब हिँडडुल गर्न पनि सहज छैन। त्यो भएको भएर अब साथीहरूसँग हेलो हाई अलि अब अझै 15-20 दिन छ क्यारे होइन, अब यो 15-20 दिनसम्म के हुन्छ हेरौँ माहौल, नभए यतै केही साथीहरू सङ्गीहरूसँग हेलो हाई गर्ने, अब सकभर माहौल मिल्यो भने भेट्ने, त्यसरी नै हुन्छ। अहिले चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यो बचपन होइन, त्यो एक किसिमको टाइम थियो नि, त्यो टाइमभन्दा अलिक डिफ्रेन्ट नै हुँदो रहेछ कि म्याच्योर भइसकेपछि, आफ्नो प्रोफेसनल लाइफमा लागिसकेपछि म्युजिकलाई नै प्रोफेसन बनाएर हिँड्दाखेरि उसले भने जस्तै अब कुन कार्यक्रममा जाने, कुन एल्बम कस्तो कस्तो गीतहरू गर्ने, त्यतातिर ध्यान हुँदो रहेछ। आफ्नो व्यक्तिगत साथीभाइ जम्मा हुने, रमाइलो गर्ने होइन, त्यो प्रोफेसन छोडेर त्यो चाहिँ अलिक कम कम हुँदै जाँदो रहेछ मेरो व्यक्तिगत विचारमा है। अनि त्यो भएको भएर मैले चाहिँ त्यो फिल गरेको छु, 2-4 वर्ष भइरहेछ त्यो फिल गरेको। अनि अब अहिलेको माहौल त त्यही नै हो, मैले भनिहालेँ, नर्मल छैन, त्यो भएको भएर घरमै बसेरै साथीहरूसँग हेलाइ गरेँ, त्यही नै हो।
तपाईँहरू तिनजना हुनुहुन्छ होइन साथीहरू एकै ठाउँमा बसेर टिकटक बनाउनु भएको बनाउनु?
हजुर, यस बनाएका छौँ,
हामी प्रत्येकको गीतमा बनाएका छौँ।
बनाएको छौँ।
तपाईँको त एकदमै टिकटक एकदमै धेरै माथि पुगेको छ होइन, कसरी पुग्यो?
त्यति धेरै माथि होइन। अहिले चाहिँ यो पहिला चाहिँ आइडी चाहिँ अकाउन्ट चाहिँ पहिलेदेखि थियो मेरो, तर मैले त्यति समय दिन पाएको थिइनँ। जब लकडाउन भएपछि एक
नथाहा पाएको दर्शकहरूले चाहिँ तपाईँलाई फलो गर्न त के नाम गर्नुपर्छ?
सेम नाम हो, सम्झना लामिछाने मगर सर्च गर्नु भने चाहिँ यो टिकटक युजर नेम त्यही छ मेरो। अनि टिकटक मात्रै नभएर मेरो अफिसियल युट्युब अकाउन्ट च्यानल पनि छ मेरो, सम्झना लामिछाने मगरै छ। अनि इन्स्टा पनि सम्झना लामिछाने मगर छ, मेरो पेज पनि सम्झना लामिछाने मगर छ, फेसबुक पनि मेरो धेरै नामबाट छ, नझुक्किनु होला। मेरो प्रायः जसो एउटै एउटै अफिसियल च्यानलहरूमा चाहिँ एउटै एउटै फोटो हुन्छ, त्यही भएर नझुक्किनु होला होइन। कसैले फेक आइडी बनाउनु भयो भने पनि टिकटक चाहिँ एकदम अहिले यो लकडाउन आएपछि एकदम चलाउने गर्दा चाहिँ
टिकटक आएपछि चाहिँ धेरै बनाउनु भयो होला,
यो लकडाउन आएपछि धेरै गरेर धेरै माया पनि पाएको छु, त्यसैले म thank you so much भन्न चाहन्छु सबैलाई। अनि
जस्तै फन्नी टाइपको बनाउनु भएको बनाउनु?
मलाई फन्नी त मनपर्छ, तर कोही कोही चाहिँ मलाई सुहाउने भयो भने चाहिँ गर्छु, नत्र भने चाहिँ प्रायः जसो आफ्नै गीतमा र आफूलाई मनपर्ने गीतहरूमा चाहिँ डान्सिङ टाइपको हल्का रोमान्टिक टाइपको नै गर्छु मैले चाहिँ, त्यही नै हो। अनि
तपाईँहरू तिनैजनाले चाहिँ कुन गीतमा बनाउनु भएको टिकटक?
हामी तिनैजना गीतमा बनायौँ अस्ति। पहिला मेरो चाहिँ त्यही ए घन्क्यो मादलो हे घन्क्यो मादलो नाचिन्छ सरर साडी फरर बजाइदेऊ सँगै हो ताली तरर, यो सूर्यजीको गीत हो स्पेसल, उहाँको गीतमा बनायौँ। त्यसपछि उहाँको चाहिँ
त्यही तिजकै गीतमा, अहिले आएकै नयाँ तिजकै गीतमा
ए
सबैजना ना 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 ना
तपाईँहरू चाहिँ
मेरो त्यही कहाँ बसायो बामरीमै बनाएको छ हामी तिनजनाले।
बामरिया
तपाईँको छैन टिकटक?
टिकटक छ नि,
छ नि, कति छ अहिले त।
कसले भन्नु न,
म होइन मेरो पालो आएको छैन भनेर छ नि, तर म पहिला त बनाउँथिनँ।
उहाँको पालो आइसकेपछि त आउँछ भनेर म वेट गरिरहेको छु।
यो जस यो लकडाउनको समयमा चाहिँ
जब लकडाउन
टिकटक धेरै बनाउनु भयो।
समयलाई सदुपयोग गरेको हो। त्यसपछि चाहिँ म आजभोलि चाहिँ अलिक धेरै मन पर्न थालेछ। आजभोलि चाहिँ फुल टाइम भयो कि म टिकटक बनाइहाल्ने हो।
अहिले त स्पेसल उहाँहरू त स्पेसल, अहिले त उहाँलाई पनि टिकटक वाली भन्न थालिसके।
अहिले यो लकडाउन आइसकेपछि टिकटक मात्रै नभएर घरमा खाना पकाउनुदेखि लिएर घरमा सरसफाइ गर्नेदेखि लिएर अनि आफन्तीहरूलाई सम्झिने समय, अनि यो मेकअपहरू आर्टहरू पनि युट्युबमा हेरेर, अनि त्यसपछि म त घरमा त बाबुको कपाल काट्नेदेखि लिएर अनि घरमा भएको कपाल काट्नेदेखि
त्यस्तो धेरै त होइन, तर
त्यस्तो त्यस्तो काम
सबै त्योदेखि गर्नेदेखि अनि भिडियो एडिटिङहरू पनि हल्का पहिलाभन्दा अलिक सिकेको छु। यो मेकअप पनि पहिला जिरो थियो, अहिले अलि आफै हल्का आफ्नो लागि मेकअप गर्ने सिकेको छु। अनि हिजो अस्ति मात्र त घरको पेन्टिङ सेन्टिङ पनि सबै डामडुम मैले सकाइसकेँ, त्यो चाहिँ आफै गरेको।
टिकटक हेरेर कि युट्युब हेरेर?
अनि त्यो चाहिँ हेर्नु पर्दैन।
त्यसमा चाहिँ त्यो युट्युब हेर्नै पर्दैन होला होइन।
अहिले यो लकडाउन आएपछि टिकटक मात्रै नभएर अरूतिर नि एक्टिभ भइयो जे होस्।
अरूतिर चाहिँ केमा?
त्यही त अब जस्तै अब घरको कलर गर्नेदेखि लिएर काठको कलर गर्नेदेखि लिएर कपाल काट्नेदेखि लिएर मेकअपदेखि लिएर अनि यो नेल आर्ट गर्नेदेखि लिएर अब हुन्छ नि आफूले के के गर्न चाहना थियो पहिला गर्न सकेको थिएन, अहिले चाहिँ त्यो पुरा गर्दैछु मैले चाहिँ।
तपाईँको भन्नुहोस्।
मेरो चाहिँ अब साथीहरूलाई म सबै मेरो एकाउन्टहरू होइन, टिकटकको पनि मेरो सुनितामी परियारै छ, युट्युबको पनि मेरो सुनितामी परियारै छ, त्यसपछि इन्स्टाग्राम पनि मेरो युट्युब नै के अरे सरी यो काटिदिनु होला है, यो त सुनितामी परियारै छ।
सुनिता परियार छ,
त्यसपछि मेरो लाइक पेज पनि सुनितामी परियारै छ।
ट्विटर छैन
ट्विटर चाहिँ अहिले मैले युज गरेको छैन।
मेरो चाहिँ, ट्विटर छ, भाइबर छ, वाट्सएप छ।
मेरो पनि सबै छ,
वाट्सएप सबै छ, सबै सुनितामी परियारैबाट
नम्बर भनिदिनु।
नम्बर त भयो।
छ।
नम्बर चाहिँ अफिसियल मेरो चाहिँ यदि मसँग नम्बर दिनै नमिल्ने होइन अब, तर यसरी अनाउन्स गरिदिनु भन्दा
होइन, यस्तो बेला दिन मिल्दैन, त्यो गरे छैन नि है।
भइरहेछ।
हो।
जस्तै नम्बर दिनु नमिल्ने होइन, जस्तै अब हामी गीत सङ्गीत सम्बन्धी कुनै पनि काम गर्न चाहनुहुन्छ भने मैले आफ्नो पर्सनल मात्रै गीत नभएर मैले गाएका र मसँग अरू कसैले कम्पनी सम्बन्धी गीत मेरो कम्पनी मार्फत गीत गर्न चाहनेहरूको लागि पनि मेरो नम्बर छोडेको छु। सम्झना लामिछाने मगर युट्युब च्यानल छ, त्यसको मुनिपट्टि गएर हेर्नुभयो भने चाहिँ अफकोर्स मलाई पाउन सक्नुहुन्छ, नत्र भने चाहिँ सम्झना लामिछाने मगर 22@gmail.com मलाई मेल गर्नु भने चाहिँ म मेल रिप्लाई दिन्छु, अनि त्यहीबाट हामी गीत सङ्गीतका कुराहरू गर्न सकिन्छ।
यतिन्जेलसम्म धेरै मिठो कुराकानी गऱ्यौँ होइन, एकदमै खुसी लाग्यो, तपाईँले टाइम दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अन्तिममा टिभी न्युज नेपाल हजुरको मिडिया जी इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सुनि?
दर्शकहरूलाई चाहिँ अब यो तिज विशेष इन्टरभ्यू भएको भएर होइन, नेपाली दिदीबहिनीहरूलाई यो हरितालिका तिजको धेरै धेरै शुभकामना र यस्तो महामारी आएको छ, आफ्नो ख्याल गर्नुहोला होइन भन्न चाहन्छु र हाम्रो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, राम्रो गीतहरूलाई भन्न चाहन्छु र फेरि पनि ह्याप्पी तिज भन्न चाहन्छु सबैलाई। त्यही नै।
सर्वप्रथम त हजुरहरूलाई यहाँसम्म आएर हामीले दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेरेर बसिराख्नुहुने मेरा दर्शक श्रोताज्यूहरूलाई मलाई एकदमै माया गरिदिनु होला। अझै मैना रेशमी मगरलाई मेरो आफ्नै युट्युब च्यानलबाट गीतहरू पठाइरहेको छु, सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट सधैँ पाइराखौँ, यति नै हो। Thank you.
मैना भनिसकेपछि मैना त चरीको नाम हो नि त होइन। अब चरीसँग पछि कुरा गर्छु, अब यता
स्पेसल आज यसरी
भन्नुभएको त ए सरी,
म दिन्छु यसलाई, सुनिन्छ कि ब्याकग्राउन्ड नबोल्नु त, सुरुदेखि गर्नु है त, ल भन्नु यसो।
फेरि है, फेरि
अब सम्झनाजीसँग
स्पेसल आज यसरी कुरा गर्ने मौका जुराइदिनु भएकोमा मेरा दुईजना प्रिय मित्र अनि स्पेसल कुमारजी लगायत हाम्रो प्रोग्राम हेरेर बस्ने सम्पूर्णको लागि पनि विशेष धन्यवाद छ। र तिज नजिकै आउँदै गर्दा चाहिँ तिजको शुभकामना स्वरूप हामीले धेरै गीतहरू निकालेका छौँ। हाम्रो गीतलाई माया गरिदिनु होला, मलाई मात्र नै हामी सम्पूर्ण तिनजना चेली लगायत सम्पूर्ण नेपालीहरूको गीतलाई माया गरिदिनु होला।
टिकटक धेरै बनाइदिनु,
टिकटक नि बनाइदिनु होला। मेरो सम्झना लामिछाने मगर च्यानल छ होइन, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, गरिदिनु भएको छ, अझै गरिदिनु होला। त्यही हो, 1 लाख पुगिसक्यो, अझै
1 लाख पुगिसक्यो होइन?
टिकटकमा 1 लाख पुगिसक्यो।
होइन,
पुगिसक्यो। टिकटक 1,30,000 धेरै भइसकेछ, अनि युट्युबमा नि भइसकेछ।
ए होइन, युट्युबमा, युट्युब।
जे होस् राम्रो माया गर्नुभएको छ यो पछिल्लो क्रममा। यो मायाको स्वरूप चाहिँ म तपाईँहरूको विश्वासलाई अझै जित्नको लागि नयाँ नयाँ कन्टेन्टहरू राखिरहनेछु। स्पेसल धन्यवाद छ। तिज नजिकै आउँदा तिजको शुभकामना छ, देश विदेशमा बस्ने सम्पूर्ण नेपालीको लागि तिजको शुभकामना। अनि अहिले चाहिँ यस्तो अवस्था छ कि चडक भडक गर्ने अवस्था छैन, त्यो नगरौँ, नर्मल तरिकाले तिज मनाउँ। अब पछि यो पहिलाको कन्डिसन भयो भने चाहिँ फेरि हामी अवश्य पनि तपाईँहरूको ठाउँ ठाउँमा प्रोग्राम लिएर आउनेछौँ, हामी गीतहरू लिएर आउनेछौँ। हामीलाई सपोर्ट गर्नु होला, हामीलाई माया गर्नु होला। धन्यवाद।
हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद र साथै हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवादको साथ म कुमार भट्टराई पनि छुट्टिन्छु।
Thank you.